नेपालको इतिहासलाई हामीले हेर्ने हो भने 1825 भन्दा अगाडि विक्रम सम्वत 1825 मा जब अन्तिम काठमाडौँको लडाईँ भयो, पृथ्वीनारायण शाहले 26 मा काठमाडौँलाई एकीकृत राजधानी घोषणा गर्नुभयो। यसमा सबभन्दा बढी योगदान यदि कसैले दिएको छ भने यिनै मुसलमान समुदायले दिएको हो। चाहे यो युद्ध सिकाउने कला कौशल होस्, चाहे हतियार बनाउने कला कौशल होस्, चाहे लडाईँको लागि एउटा सिपाहीको तालिम दिने काम हो, त्यो मुसलमान समुदायले गरेको इतिहास कहिले पनि नेपालले बिर्सिने छैन। सम्मान्य प्रधानमन्त्रीजीले बिर्सनु होला, तर नेपालले कहिले पनि यो कुरालाई बिर्सिँदैन। 1825 को पछाडि नेपालका विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, विभिन्न क्रान्तिहरू र विभिन्न प्रकारका विद्रोहहरूमा समेत मुस्लिम समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। चाहे त्यो रोडको लडाईँमा होस्, चाहे त्यो सदनको लडाईँमा होस्, चाहे त्यो देशलाई अगाडि बढाउनको निम्ति हर एक कुर्बानीमा मुस्लिम समुदायको अग्रणी स्थान रहेको छ। र अहिले जुन आन्दोलनलाई टेकेर प्रधानमन्त्री बन्नु भएको छ सम्मान्य सुशीला कार्कीज्यू, यो आन्दोलनमा पनि मुसलमानले रगत बगाएर उहाँलाई प्रधानमन्त्री बनाएको छ। यदि उहाँमा अलिकति विवेक छ भने त्यो रगतलाई सम्मान गरेर उहाँले क्षमा याचना माग्नै पर्छ, यसको अर्को विकल्प छैन।